नमस्कार दर्शकवृन्द, यहाँलाई कार्यक्रममा स्वागत छ। म डम्बर मिश्र। आज हामीले दार्चुला जिल्लाको लेकम गाउँपालिकाको एउटा उत्कृष्ट विद्यालयको प्राङ्गणबाट कार्यक्रम छायाङ्कन गरिरहेका छौँ। आज हामी लटिनाथ माध्यमिक विद्यालय चन्दनपुर चौपातामा आएर यस विद्यालयको शैक्षिक गुणस्तर, विद्यालयको स्थापना, पृष्ठभूमि लगायत विविध विषयमा कुराकानी गर्नेछौँ, जसको लागि हामीसँग अतिथि हुनुहुन्छ यसै विद्यालयका प्राचार्य केशवराज बिष्ट। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
लटिनाथ माध्यमिक विद्यालय एउटा सुदूरपश्चिमकै अर्थात् भनौँ अर्थात् दार्चुलाकै उत्कृष्ट विद्यालयको रूपमा स्थापित भएको छ। यसको थोरै स्थापना र पृष्ठभूमिको बारेमा बताइदिनुहोस् न।
यो लटिनाथ मावि चन्दनपुर चौबता 2011 साल माघ 10 गतेका दिन शिक्षा केन्द्रको नामले स्थापना भएको थियो। त्यसपछि स्थापनाकालमा विद्यार्थीहरूलाई पढाउनको लागि हाम्रो नेपालमा शिक्षकहरू नभएर भारतको पिथौरागढ कनालछिनाबाट शिक्षकहरू ल्याएर पढाउने व्यवस्था मिलाएको थियो अरे। अनि पछि बिस्तारै बिस्तारै त्यो भाषा केन्द्र भन्ने एउटा पाठशाला मालिकार्जुन प्राथमिक विद्यालयको नामले 2025 सालमा, 2016 सालमा नामाकरण गरियो। अनि त्यसपछि 2025 सालमा लटिनाथ मिडल स्कुल भनेर अलग्गै एउटा विद्यालयको स्थापना भयो। अनि 2042 सालमा लटिनाथ मिडल स्कुल र मालिकार्जुन प्राथमिक विद्यालय एकीकरण भएर लटिनाथ निमावि चन्दनपुर चौबता भनेर नामाकरण गरियो। अनि 2048 सालमा अभिभावकहरू, शिक्षाप्रेमी, बुद्धिजीवी, राजनीतिक दलहरूको प्रयासले माध्यमिक विद्यालयका कक्षाहरू सञ्चालन गर्नुपर्छ भन्ने आत्मसात गरी लटिनाथ माध्यमिक विद्यालयको स्थापना गरियो। अनि 2051 सालमा माध्यमिक तहको स्वीकृति प्रदान गरियो। अनि 2064 सालमा उच्च माध्यमिक तहका कक्षाहरू सञ्चालन गर्न साबिकको उच्च माध्यमिक शिक्षा परिषदबाट सम्बन्धन प्राप्त गरियो। अनि अब यो सामान्य शिक्षाले बेरोजगारीमा, खासै गरी बेरोजगारी समस्या नघट्ने हुँदाखेरि हामीहरूले प्राविधिक शिक्षा पनि सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ 2067 सालदेखि प्राविधिक शिक्षाका कक्षाहरू पनि सञ्चालन गर्यौँ।
यो विद्यालयमा एकदमै शिक्षाको गुणस्तर हुन्छ अनि अनुशासन हुन्छ भन्ने जुन यहाँका अभिभावकहरूमा मान्यता थियो, त्यतिखेर हामीले पढ्दाखेरि पनि यो विद्यालयमा एकदमै अनुशासन थियो। त्यो अवस्था अहिले हामीले गाउँघरतिर सुन्दा सुन्दा कता कता पहिलाभन्दा अलि कमजोर भयो कि के भयो कि भन्ने कुरा गुनासोहरू आउँछन्। के त्यो साँच्चीकै हो कि के भएको छ अहिलेको अवस्था?
अब अनुशासनमा विद्यालयको तर्फबाट, विद्यालय परिवारको तर्फबाट, विद्यालय प्रशासनको तर्फबाट कमी कमजोरी भएको छैन। अनुशासनका कुराहरू, अनुशासनका मूल्य मान्यताहरूमा हामीले कक्षा कोठाहरूमा अनि बिहान प्रार्थना एसेम्ब्लीमा पनि भनिरहेका हुन्छौँ। तर यो विभिन्न ठाउँबाट, देशका 22वटा जिल्लाहरूबाट विद्यार्थीहरू आउँछन्, यहाँ विभिन्न परिवेशका विद्यार्थीहरू आउँछन्। यसकारण विभिन्न परिवेशबाट, विभिन्न ठाउँबाट आएका विद्यार्थीहरूलाई अनुशासनको दायरामा ल्याउन अलि समय लाग्ने हुनाले त्यो कुरा भनेको होला।
अब यहाँ प्राविधिक शिक्षा पनि सञ्चालन गर्नुभएको छ। यो प्राविधिक शिक्षामा खास गरी कस्ता किसिमका कक्षाहरू सञ्चालन हुन्छन् र यो प्राविधिक शिक्षा सञ्चालन गरेपछि यसले रोजगारीका अवस्था, अवसरहरूलाई कसरी सिर्जना गर्ने गर्छ, यहाँको विचारमा केही भनिदिनुहोस् न।
प्राविधिक शिक्षा भनेको गरी खाने शिक्षा हो, रोजगारीको, स्वयं रोजगारीको सिर्जना गर्ने शिक्षा हो। तर हाम्रो देशको परिवेशमा प्राविधिक शिक्षालाई कसरी व्याख्या गरिएको छ भने प्राविधिक शिक्षा पढिसकेपछि रोजगारी खोज्ने, नोकरी खोज्ने र सेलेरी बेस्ड जागिरको लागि चाहिँ दौडधुप गर्ने प्रवृत्ति छ। तर नेपाल सरकारले यो सामुदायिक स्कुलहरूमा प्राविधिक शिक्षाको जुन एउटा थालनी गर्यो, यो चाहिँ स्वरोजगारीको लागि हो। आफै रोजगारीको सिर्जना गरेर आफ्नो खुट्टामा आफै क्यान्डिडेट्सहरू, विद्यार्थीहरू निर्भर हुन् भन्ने उद्देश्यका साथ यो सञ्चालन गरिएको हो। अब हामीसित अहिले 6वटा प्राविधिक कार्यक्रमहरू छन्। सामुदायिक स्कुलहरूमा देशभरिमै सबभन्दा बढी प्राविधिक कक्षाहरू सञ्चालन गर्ने सामुदायिक विद्यालयभित्र हाम्रो विद्यालय पर्छ। यसमा 3वटा टिएसएलसी तहका कक्षाहरू छन्। कृषि जेटिए जसलाई बाली विज्ञान भन्छन्, अर्को कृषि जेटिए जसलाई भेटनरी साइन्स पशु विज्ञान भन्छन्, र अर्को चाहिँ सिभिल सब ओभरसियर। यी तिनटै कोर्सहरू 18 महिने कोर्सहरू हुन्। यी कोर्सहरूमा 12 महिनासम्म विद्यालयमा पठन पाठन हुन्छ र 6 महिनाको लागि विद्यार्थी प्रशिक्षार्थी चाहिँ अन जब ट्रेनिङमा बाहिर गएर फिल्डमा गएर काम सिक्छ। र बाँकी चाहिँ 3वटा कोर्सहरू हाम्रो 3 वर्षीय कोर्सहरू हुन् जसलाई डिप्लोमा भनिन्छ। डिप्लोमामा पनि त्यही आइसिएजी प्लान्ट साइन्स अर्थात् वनस्पति विज्ञान, बाली विज्ञान, त्यसपछि आइसिएजी भेटनरी साइन्स जसलाई हामी पशु विज्ञान पनि भन्छौँ, र एउटा हामीसित विशेष कार्यक्रम भन्ने पनि छ। त्यो लगभग लगभग 2076 जेठतिर फेज आउट भइरहेछ। त्यसमा चाहिँ सुदूरपश्चिम र मध्यपश्चिमका 12वटा जिल्लाका विद्यार्थीहरू, दलित, जनजाति, लोपोन्मुख, मुस्लिम, कमैया, हलिया, गरिब विद्यार्थीहरूको लागि 40 जना विद्यार्थीहरूको लागि नेपाल सरकारले सिटिभिटीले तिनीहरूलाई फ्रीमा पढाइदिने, तिनीहरूलाई निर्वाह खर्च भनेर पनि मासिक रूपमा 3500 रुपियाँ दिने, यातायात खर्च दिने, लुगा भत्ता दिने र हामीले ती विद्यार्थीहरूलाई निःशुल्क पढाइदिने र हामीले ती विद्यार्थीहरूलाई पढाइदिए बापत सिटिभिटीले हामीलाई चाहिँ 1 करोड 5 लाखसम्म दिने। विद्यार्थी सङ्ख्या हेरेर 40 को 40 विद्यार्थीलाई हामीले विद्यालयबाट पढाएर पढाइ सकाएर परीक्षामा समावेश गरी पठायो भने 1 करोड 5 लाखको एग्रिमेन्ट भएको थियो। त्यसपछि विद्यार्थी घट्दै गयो भने 2,64,000को दरले कटौती हुँदै जाने भन्ने सम्झौतामा एमओयूमा थियो। र यसरी हामीसित यो विशेष कार्यक्रम पनि गरेर 3वटा डिप्लोमा अर्थात् 3 वर्षीय कार्यक्रमहरू र 3वटा चाहिँ टिएसएलसी अर्थात् 18 महिने कार्यक्रमहरू गरी 6वटा कार्यक्रमहरू छन्।
त्यो विशेष कार्यक्रम भन्नुभयो, विशेष कार्यक्रममा कस्ता खालका विद्यार्थीहरूले पढ्न पाउँछन्? टिएसएलसीले पनि पाउँछ कि एसएलसी पास गरेको मात्र?
त्यो विशेष कार्यक्रममा अब त्यसको इन्ट्रान्स परीक्षा चाहिँ सिटिभिटीले नै लिएको थियो। कक्षा 10 त्यो बेलाको एसएलसी भन्थे, अहिले एसएससी भन्छ, एसई भन्छन्। कक्षा 10 द्वितीय श्रेणीमा उत्तीर्ण गरेको र ती क्राइटेरियाहरू मिट गर्ने दलित, जनजाति, आदिवासी, लोपोन्मुख, हलिया, कमैया, मुस्लिम, अल्पसङ्ख्यक विद्यार्थीहरूको त्यो सुदूरपश्चिम मध्यपश्चिमका 12वटा जिल्लाहरू थिए। अब तराईका जिल्लाहरू कैलाली र सुर्खेत थिए, बाँकी चाहिँ सबै पहाडी, रुकुम, रोल्पा, जाजरकोट, सल्यान, प्युठान, दैलेख यी जिल्लाहरू थिए।
यत्तिका प्राविधिक कक्षाहरू सञ्चालन गर्दाखेरि कस्ता समस्याहरू आइपरे, अर्थात् यी प्राविधिक शिक्षालाई अझै निरन्तरता दिन, गुणस्तरीय शिक्षा प्रदान गर्न कस्ता चुनौतीहरू छन् अहिलेको अवस्था?
चुनौती त यहाँ धेरै चुनौतीहरू छन्। विद्यार्थीहरूलाई विद्यालयसम्म पुग्न मोटर बाटोको समस्या छ, रोडबाट हिँडेर 1.5-2 घन्टा हिँडेर आउनुपर्छ। बिजुलीको पनि धेरै राम्रो सुविधा छैन। सोलरहरूले विद्यार्थीहरू घरमा पढिरहेका छन्। अब बाँकी अन्य समस्याहरू हामीलाई शिक्षकको समस्या छैन, शैक्षिक सामग्रीहरूको, पाठ्यपुस्तकहरूको समस्या छैन, अनि विद्यार्थी शिक्षकहरूलाई तलब प्रदान गर्न आर्थिक समस्या छैन, विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिन सामग्री खरिदको समस्या छैन। हाम्रो मेन समस्या भनेको विद्युत र मोटर बाटोको समस्या हो। इन्टरनेटको अवस्था अलिअलि काम गर्ने खालको इन्टरनेट हामीले एउटा प्राइभेट कम्पनीबाट खरिद गरेका छौँ, केही हदसम्म काम गर्छ तर सन्तोषजनक चाहिँ छैन। यसको लागि दूरसञ्चार प्राधिकरणले IT lab भनेर अस्ति एउटा प्रपोजल खोलेको थियो, त्यसमा हामीले पनि प्रस्ताव पेश गरेका छौँ। यदि त्यो प्रस्ताव स्वीकृत भयो भने इन्टरनेट कनेक्टिभिटीको स्पिड चाहिँ बढ्ने सम्भावना देखेको छु।
अहिले यहाँ झन्डै 1000भन्दा बढीको सङ्ख्यामा विद्यार्थीहरू अध्ययनरत छन्। यति विद्यार्थीहरूलाई अध्यापन गराउन अनि भौतिक पूर्वाधारको व्यवस्था कस्तो छ, प्रशस्त छ कि अर्थात् केही अभाव छ?
भौतिक पूर्वाधार लगभग लगभग ठिक ठिकै छ, प्रशस्त त छैन। र खास गरी विद्यार्थीहरूलाई चाहिँ होस्टेलको लागि विद्यालयमै बस्नको लागि छात्रावासको व्यवस्था भइदिएको भए झन् राम्रो हुन्थ्यो। र छात्रावासको लागि भारतीय दूतावासले हामीलाई 20वटा कोठाको 3 करोड रुपियाँ, 3 करोडमा सम्झौता भएको थियो, 20वटा कोठा बनाउने भनेर। एउटा गाल्बा निर्माण सेवा प्रालीको कम्पनीको नाममा त्यो ठेक्का परेको थियो। 2073 साल माघ 7 गते मैले साबिकको जिल्ला विकास समितिका स्थानीय विकास अधिकारीज्यू र भारतीय दूतावासका द्वितीय सचिवको त्रिपक्षीय सम्झौता भएको थियो र त्यो बेलादेखि अहिलेसम्म त्यो काम सुरु भएको छैन। यदि छात्रावास निर्माण भइदिने हो भने विद्यार्थीहरूलाई बस्नमा साह्रै सजिलो हुने थियो।
20-22वटा जिल्लाका विद्यार्थीहरू यो विद्यालयमा अध्ययनरत छन् र अब तिनीहरूका अभिभावकहरूसँगको समन्वय विद्यालयले कसरी गरिरहेको छ, अर्थात् त्यो विद्यार्थीहरूको विद्यालयमा गरिरहेका गतिविधिहरूलाई उहाँहरूको अभिभावकसँग समन्वय गराउन, उहाँहरूको अभिभावकहरूसँग पुर्याउनको लागि विद्यालयले कस्ता कदमहरू चाल्छ, अर्थात् कतिको समन्वय हुन्छ?
अब विद्यार्थीहरूलाई विद्यालयमा भर्ना गर्ने बेला हामी विद्यार्थीको र उसको अभिभावकको फोन नम्बरहरू लेख्छौँ, त्यसको एउटा रेकर्ड हुन्छ हामीसित। र विद्यार्थीको बारेमा प्रगतिका कुराहरू, केही सल्लाह दिनुपर्ने कुराहरू अभिभावकलाई हामी फोनबाट अभिभावकहरूलाई चाहिँ जानकारी दिन्छौँ। अब धेरै टाढा टाढा अभिभावकहरू भएको हुनाले विद्यालयमै बोलाएर छलफल गर्ने पनि प्रयास गरेका हौँ, तर सबै अभिभावकहरू उपस्थित हुन सक्नु भएन। उहाँहरूले टाढा भएको कारणले अनि व्यक्तिगत समस्याको कारणले हामी आउन सक्दैनौँ, फोनबाटै हामीलाई जानकारी दिनुहोस् भन्ने खालको कुराहरू गर्नुभएको हुनाले फोनबाटै उहाँहरूसित सम्पर्क हुन्छ।
यत्तिका विद्यार्थीहरूले यो विद्यालयबाट उत्तीर्ण भएर बाहिर गइसकेपछि उहाँहरूको अभिभावकहरूबाट यहाँहरूले स्कुल विद्यालयलाई उहाँहरूले दिने प्रतिक्रिया कस्तो पाउनुहुन्छ?
त्यो प्रतिक्रिया साह्रै सन्तोषजनक हुन्छ। हामी विद्यार्थीहरूलाई विद्यालयमा पढाउने मात्रै काम गर्दैनौँ, विद्यार्थीको आनीबानी, उसको आचरण सुधार गर्ने, नैतिकवान बनाउने, इमान्दार बनाउने, कर्तव्यनिष्ठ बनाउने, स्वावलम्बी नागरिक बनाउने पनि हामी शिक्षा दिन्छौँ विद्यार्थीहरूलाई। यसकारण अभिभावकहरू तपाईँहरूको विद्यालयमा हाम्रो विद्यार्थी गइसकेपछि धेरै कुरामा परिवर्तन पायौँ, पठन पाठनको साथसाथै धेरै कुरामा परिवर्तन पायौँ भनेर खुसी भएका प्रतिक्रियाहरू हामीले पाएका छौँ।
यो विद्यालयले थुप्रै समय अर्थात् तिन चारचोटि राष्ट्रिय शिक्षा पुरस्कार पनि पाएको छ। कुनै बेला एसएलसीमा उत्कृष्ट नतिजा ल्यायो भनेर पुरस्कार पायो भने कुनै बेला प्राविधिक शिक्षामा देशकै उत्कृष्ट विद्यालय भयो भनेर पुरस्कारहरू पाएको छ। यो पुरस्कार कसरी पायो? यहाँले यो पुरस्कार पाउने अवस्थाको सिर्जना विद्यालयलाई कसरी अगाडि बढाउनु भयो? यहाँ एउटा प्राचार्य भएको नाताले यहाँले कति मेहनत गर्नुभयो, यसको बारेमा थोरै बताइदिनुहोस्।
अब हामीले खास गरी विद्यार्थीहरूलाई पढाउने कुराहरूमा, क्लास एङ्गेजमेन्टका कुराहरूमा, विद्यार्थीहरूको पठन पाठनप्रतिको तयारीका कुराहरूमा टिमवर्क, शिक्षकहरू, शिक्षक शिक्षिकाहरूले मेहनत गरेर पढाइरहेछौँ, पढाउँछौँ। र प्राविधिक शिक्षाको हकमा चाहिँ अब पढाउने पढाएको कुराहरू व्यवहारिक रूपमा विद्यार्थीहरूलाई प्रयोगात्मक रूपमा ढङ्गले पुष्टि पनि गराउने भएको हुनाले विद्यार्थीहरूले राम्रो नतिजा ल्याएर 2074 सालको परीक्षामा देशभरिकै सर्वोत्कृष्ट सामुदायिक विद्यालय भएर सिटिइभिटीबाट पुरस्कृत भएका थियौँ। यो हामी विद्यार्थीहरूको, हाम्रा शिक्षकहरूको, हामी प्रशिक्षकहरूको, विद्यालय परिवारको सबैको सामूहिक प्रयासको फल हो जस्तो मलाई लाग्छ।
अरू कति कति बेला पुरस्कृत भयो विद्यालय? जस्तो 74मा त प्राविधिक शिक्षातर्फको भयो, एसएलसी।
57 सालमा दुर्गम क्षेत्र सेवा पुरस्कार भनेर 18वटा जिल्लाहरूबाट पुरस्कृत भयो 2057 सालमा, त्यसपछि 64 सालमा, 2051 सालमा, अनि फेरि जिल्ला प्रथम त धेरैचोटि लगभग 64, 62, 63, 64, 65, 66 भएर जिल्ला प्रथम भएर 1-1 लाख रुपियाँको पुरस्कार चाहिँ लगभग 6 चोटि पाइयो र राष्ट्रिय पुरस्कार हामीले 4 चोटि पाएका छौँ।
अब यो पुरस्कारलाई निरन्तरता गराउन अर्थात् अझै यो विद्यालयलाई योभन्दा पनि उचाइको शिखरमा पुर्याउन अब गर्नुपर्ने थप क्रियाकलापहरू के के छन् यो विद्यालयमा?
अब थप क्रियाकलापहरूमा हामीले यथाशीघ्र भारतीय दूतावासबाट प्राप्त भएको छात्रावास निर्माणको लागि पहल गर्नुपर्छ।
छात्रावास भइदिएको अवस्थामा विद्यार्थीहरूलाई बस्नलाई धेरै सजिलो हुन्छ र त्यसरी पनि विद्यार्थी आकर्षित हुन्छन्। हामीले टेक्निकल ट्रेडहरूमा यसपालि वन विज्ञान फरेस्ट्री, आइसी फरेस्ट्रीको कक्षा सञ्चालनको लागि सिटिइभिटीमा प्रस्ताव पेश गरेका छौँ। र बाँकी अब रोड यदि मोटर बाटो चाँडो पुगिदियो भने हामी राम्रो ढङ्गले झन् योभन्दा पनि झन् सुविधा सम्पन्न हुने गरी झन् गुणस्तरीय शिक्षा प्रदान गर्न सक्षम हुनेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अर्को एउटा विद्यालय व्यवस्थापनको पाटोलाई महत्त्वपूर्ण मानिन्छ यो गुणस्तरीय शिक्षा प्रदान गर्न। यहाँको विद्यालय व्यवस्थापन समिति अनि यहाँले विद्यालयको जुन विभिन्न शैक्षिक सामग्रीदेखि लिएर भौतिक पूर्वाधार, विद्यालय व्यवस्थापनका कोठाहरू, विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने वातावरणको कसरी व्यवस्थापन गरिराख्नु भएको छ? एउटा यहाँ दुर्गम ठाउँ, सडक छैन, विद्युत छैन, सञ्चार छैन, केही पनि नभएको अवस्थामा कसरी यो विद्यालयलाई व्यवस्थापन गरिराख्नु भएको छ अहिले?
व्यवस्थापन समितिको विद्यालय प्रशासनलाई एकदम रचनात्मक सहयोग छ। विद्यालय प्रशासनले हरेक कुरामा सहयोग गरिराखेको हुन्छ। बाँकी चाहिँ हामीले व्यवस्थापनमा टिम वर्क नै सबभन्दा ठुलो कुरो हो। मेरा सहपाठी साथीहरू, शिक्षक स्टाफहरू, विद्यार्थीहरूकै सहयोगले चाहिँ सबै कुराको व्यवस्थापन भइराखेको छ। पठन पाठनदेखि लिएर बस्ने व्यवस्थापन लगायतका सबै कुराहरू गुणस्तरीय शिक्षा प्रदान गर्ने उचित वातावरणको व्यवस्थापन भइराखेको छ।
अब हामी अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ कार्यक्रमको। अब अन्तिममा यो विद्यालयमा एकदमै साह्रै खट्किएको समस्या, चुनौतीहरू के के छन्, थोरै भनिदिनुहोस् न यसको बारेमा।
विद्यालयमा अब खासै समस्या छैन। विद्यालयसम्म अब यो 1-2 महिनामा मोटर बाटो पुग्छ भन्ने आशा गरेका छौँ। त्यो पुग्यो भनेपछि समस्याहरू खासै छैन। अब प्रोसेस हामीले गरेका छौँ, योजनाहरू माग गरेका छौँ। ती माग गरेका योजनाहरू समयमै सम्पन्न भयो भने खासै समस्या छैन। एउटा प्रदेशको सामाजिक विकास मन्त्रालयबाट पनि 1 करोड रुपियाँ प्राप्त भएको छ छात्रावास निर्माण भनेर, र भारत दूतावासले पनि त्यो प्रदान गरेको छात्रावास निर्माण भयो भने खासै समस्या होला जस्तो मलाई लाग्दैन।
अब अन्तिममा मैले यहाँलाई सोध्न छुटाएका कुराहरू र यहाँले यहाँको अभिभावकहरू, विद्यार्थीहरू लगायत एउटा देशकै अर्थात् सुदूरपश्चिमकै उत्कृष्ट विद्यालयको पुरस्कार पनि पाइसकेको विद्यालयको हैसियतले अरू विद्यालयहरूलाई पनि केही सन्देश छ भने भनिदिनुहोस् न छोटकरी।
हामीले खट्नुपर्छ, काम राम्रो गर्नुपर्छ। जुन ठाउँमा हामी पदस्थापन भएका छौँ, जहाँबाट हाम्रो दैनिकी चलिराखेको छ, त्यो ठाउँमा इमान्दार भएर काम गर्नुपर्छ। इमान्दार भएर काम गर्यो भने असम्भव भन्ने कुरो केही पनि छैन। मैले यो विद्यालयमा पढाउँदाखेरि यो भौतिक संरचनाहरू केही पनि थिएन। टोयलेट नभएर हातमा लोटा समातेर यो खोलामा गएको, म आफै गएको हुँ। अहिले सबै कुराहरू छन्, साधन स्रोत छन्, विद्यार्थीहरू छन्, शिक्षकहरू छन्, गुणस्तरीय शिक्षा छ, सबै कुरोहरू छ। यो टिमवर्क हो र पारदर्शी, आर्थिक पारदर्शिता पनि यसमा महत्त्वपूर्ण हुन्छ। अनि डेमोक्रेटिक ढङ्गले एउटा खुला शैलीमा प्रजातान्त्रिक तरिकाले प्रशासन चलाउनुपर्छ। यी सबै कुराहरूको संयोग भयो भने असम्भव भन्ने कुरो केही पनि हुँदैन, सबै कुरा गर्न सकिन्छ।
हुन्छ, यहाँले आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मेरा कुराहरू मिडिया मार्फत मेरा कुराहरू राख्ने जुन वातावरण प्रदान गर्नुभयो, जुन समय प्रदान गर्नुभयो, यसको लागि टिभी टुडे परिवार र यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो श्री लटिनाथ माध्यमिक विद्यालय चन्दनपुर चौपाताका प्राचार्य केशवराज बिष्ट। हामीले उहाँसँग विद्यालयको पछिल्लो गतिविधि, शिक्षाको गुणस्तर, भौतिक सामग्रीको व्यवस्थापन लगायत विविध विषयमा कुराकानी गर्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।